नेपालको मान्छे यति फ्लेक्सिबल छन् के तपाईँ अरू आप्रवासी समुदायभन्दा नेपालीहरू धेरै फरक किसिमको काममा पाइन्छन्, फेला परिन्छ। जस्तै अब वायोमिङमा भेडा चराउने धेरै नेपाली छन्। वायोमिङ भनेको एकदम दुर्गम ठाउँ, नेपालको अमेरिकाको हुम्ला जस्तै भनौँ, झुप्रोमा बसेर हिमालतिर बसेर भेडा चराउने उनीहरू काम त्यही हो। त्योदेखि अब तपाईँ ओहायो जानुहोस्, ओहायो स्टेटमा पढेको बायोकेमिस्टहरू छन् जो चाहिँ नयाँ फार्मास्युटिकल कम्पनीमा नयाँ औषधिहरू बनाउँदैछन् होइन। अनि न्युयोर्कतिर अब कति धेरै नेपाली बिजनेस छन् होइन, रेस्टुरेन्टदेखि लिएर भिडियोग्राफी, हजाम। अनि एक हिसाबले मलाई एकदम प्रभावित